ए झन्डा राख्नुको कारण के हो दाइ?
हजुर, यो राख्छ झन्डाहरू त ठाउँ ठाउँमा।
झन्डा राख्नुको कारण झन्डा
अब यिनीहरूको विशेषता के होला, त्यो उतापट्टिको त्यो फर्स्ट झन्डा चाहिँ यहाँको चाहिँ यो के भन्छ भने यो आइल्यान्डरहरूको सङ्केत हो, झन्डा हो तिनीहरू।
ए हजुर।
अनि यो चाहिँ अलिकति थाहा भएन मलाई पनि।
टावर चढ्नु भ्याइन्छ होला त दाइ, के छ सम्भावना?
मजाले मजाले त्यहाँ हामी 4 हजार।
आउँछ है। हामी अब सिडनी टावर चढ्दैछौँ एकछिनमा, टाइम भ्यायो भने। यो ब्याग बोकेर लिएर आएको छु मैले, क्यामेराको ब्याग। त्यस्तै गरेर त दाइ हुनुहुन्छ हामीसँग। सिडनी टावर यो जुन देखिया छ टावर
यो चाहिँ एकदम पुरानो मार्केट के चाहिँ एकदम पुरानो।
यो है।
यहाँ चाहिँ 4 लेभल मार्केट छ भित्र, मार्केट ठुलो बजार मार्केट छ, तर पुरानो स्टाइलको मार्केट। अनि चाहिँ जर्ज स्ट्रिट हो मेन स्ट्रिट, यहाँको सिडनीको मेन स्ट्रिट हो यो। अनि यहाँ चाहिँ अब त्यो ट्राम, अब यो गाडी साडी नहिँड्ने, अनि ट्राम ट्र्याक बनाएको छ ट्राम।
सिडनी टावर चढ्ने क्रममा छौँ। यहाँ बाटोमा अलिकति भइरहेछ। हेर्दाखेरि एकदम सेम लाग्छ यो, कुनै जस्तो लाग्दैन हेर्दाखेरि।
इन्डियनमा हिन्दी भाषामा चाहिँ
ए आपका स्वागत है। हामी अहिले सिडनी टावरमा आइपुगेका छौँ। सिडनी टावरमा लाइट मिलिरहेको छैन क्यामेरामा। सिडनी टावरमा चढिसकेका छौँ। सिडनी टावर देख्न सकिन्छ। सिडनी टावरबाट मुनि देख्न सकिन्छ गार्डन।
Here we have St.
अनि
Mary's Cathedral.
छ अग्लो छ, देख्नुहोस् धेरै माथि आएको छ।
See that like a pool or something? Shallow thing with water.
र Sydney सहर हो यो, अस्ट्रेलियाको सिडनी टावरमा छौँ यतिखेर। के लागिरहेछ, के के देख्यौ त यहाँबाट?
यति नजिक देखिरहेको छ सबै कुराहरू।
तल देखिन्छ सिडनी सहर होइन। त्यस्तै गरी यहाँ हामी देखिरहेको छौँ। अहिले यो सिडनी टावरबाट देखेको दृश्य।
गरिरहेको छौँ सिडनी टावर तल देख्न सकिन्छ। सिडनी टावरबाट
मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू जानेँ, किनभने यहाँको सिस्टम हरेकचोटि म विदेश जाँदा भन्न त भनिरहेको हुन्छु, तैपनि कति कुरा फलोअप गरेको हुँदिनँ। तर योपालि गएर अलिकति बढी यसलाई चाहिँ होमवर्क गर्नेछु। राजु दाई भिडियो खिच्दै हुनुहुन्छ।
कस्तो लाग्यो अब यो अलि एक्स्ट्रा पाराले खिचेको छ अहिले, उसको क्यामेराले मलाई, मेरो क्यामेराले उसलाई खिचिरहेको छ होइन।
यो चाहिँ
के छ त सिडनीको भनाइ चाहिँ के छ त?
होइन एकदमै यो सिडनी आफैमा एकदमै सुन्दर ठाउँ होइन, र त्यसमा चाहिँ हामी अर्को सुन्दर नेपालीहरू, सुन्दर ठाउँबाट आएको हामी नेपाली सुन्दर ठाउँ घुम्न पाउँदा आफैमा रमाइलो लागिरहेको छ। यहाँको मैले केही चिजहरू जस्तो यो ब्रिज भयो होइन, हार्डवेयर ब्रिज, त्यस्तै गरी ओपेरा, त्यस्तै गरी अघि हामी एक्वेरियम गयौँ, यस्ता चिजहरू केही चिजहरू यो मानव निर्मित चिजहरूले संसारलाई एकै ठाउँमा तानेको छ होइन। यहाँको व्यापार बिजनेस, यहाँ हजारौँ लाखौँ मान्छेहरू आइरहनु भएको छ। त्यस्तै हामीसँग चाहिँ प्राकृतिक हिसाबमा चाहिँ जस्तो सगरमाथा छ हामीसँग, खोला नाला डाँडा काँडा कुरै नगरौँ, गौतम बुद्ध जन्मेको देशमा जन्मेको हामी त्यसलाई अलिकति अझै पर्यटनमा अलिकति विकास गर्यो भनेदेखि मलाई लाग्छ नेपाल धेरै नै माथि जानेछ टुरिज्मको हिसाबले। त्यस कारणले गर्दा त्यसलाई चाहिँ अलिकति सरकारी तौरबाट नै एउटा व्यक्तिले गरेर हुँदैन यो कुरा, त्यस कारणले गर्दा सरकारले नै त्यसलाई नीतिगत नीतिमा राखेर टुरिज्मलाई अलिकति विकास गरियो भनेदेखि पक्कै पनि नेपाल सक्षम बन्नेछ, हामी नेपाली सक्षम बन्नेछौँ। यति नै हो।
पेरिस टावरमा चढ्दाखेरि र यहाँ चढ्दाखेरि लगभग हेर्दा दृश्य उस्तै उस्तै लाग्यो होइन। यो विकसित देशहरूको सम्पूर्ण ठाउँहरूको लगभग लगभग एउटै हुँदो रहेछ होइन पारा चाहिँ। अहिले हामी यो सिडनीको टावरबाट कफी खाँदैछौँ। एकदम जाडो जाडो छ तर घाम लागिरहेछ। घाम लागेको भएर त्यति धेरै जाडो फिल त भइरहेको छैन। लगभग अब हामी सिडनीको टावरमा आइरहेको छौँ। यो यहाँको छ, यहाँबाट हामी सिडनी टावर सिडनी टावर निकै तल गएर छ। अब हामी सिडनी टावरबाट लगभग लगभग एकछिनमा छिर्न सक्छौँ हामी। झरिसकेपछि हाम्रो यात्रा हुनेछ। आजको यात्रा हामी उता उसमा जाँदैछौँ, के भन्ने एउटा डाँडा छ, लभली डाँडा टाइपको, त्यहाँ जाँदैछौँ अब हामी एकछिनमा सायद त्यो भन्ने सुनिरहेको छु मैले। अहिले यो सिडनीमा निकै जाडो छ, तर यहाँभित्र चाहिँ त्यस्तो जाडो फिल भइरहेको छैन, ठिकै भइरहेको छ, रमाइलो भइरहेको छ सिडनीको दोस्रो यात्रा। अस्ट्रेलियाको यात्रा आज 5 6 दिन भइसकेको छ, निकै रमाइलो फिल भइरहेको छ।
कार्ड हुन्छ, यो कार्ड यहाँ हाल्यो भने, टच गर्यो भने मात्रै यो ढोका खुल्छ। यो कार्डले ढोका खोलेपछि हामी बाहिर निस्क्यौँ।